दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। बालेन शाहलाई मार्छु भनेर टिकटोकबाट भाइरल भइरहेको भिडियोको आधारमा बालेन शाहलाई मार्छु भन्ने गिरोह पक्राउ गर्न थालेको जिकिर। करोडौंको सुपारी दिने व्यक्ति को हुन् त, यसको पुरा जानकारी। बालेन शाहलाई निर्वाचन हराउन हत्कण्डा अपनाइँदै रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि तहल्का पिट्दै। असल नियतले गरेको कामको जिम्मेवारी राज्यले लिन्छ, गृहमन्त्री अर्याल। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न नसके देशमा फेरि दुर्घटना हुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू। नदी किनाराका थप 20 मिटर मापदण्ड फुकुवाबारे कार्यवाहक मेयर डंगोलको स्पष्टीकरण। देशैभरि हुन थाल्यो विरोध। बालेन शाहले पद छाडेपछि अनियमितता बढ्दै काठमाडौँ महानगरपालिकामा। महावीर पुनले पाए त्रिभुज चुनाव चिन्ह, जित्लान् कि नजित्लान्? मधेसमा कस्तो छ त जुठो बार्ने चलन? बालेन शाहले किन गरे त पाथिभरा माताको दर्शन? नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको क्यान्डिडेट चुनेर निर्वाचनमा जाने, देश परिवर्तनको यात्रामा सँगै सहकार्य गरौँ, महामन्त्री पौडेलको भनाई। प्रतिनिधि सभा निर्वाचनमा छुट्टै बैंक खाताको व्यवस्था गर्न राष्ट्र बैंकलाई पत्राचार। एकता महाअभियानमा सामेल हुन एमालेलाई प्रचण्डको आग्रह। म्याग्दीमा एकजनाको उम्मेदवारी फिर्ता, महावीरले रोजे त्रिभुज। सामाजिक सञ्जालमा भ्रामक मिथ्या घृणात्मक सूचना फैलाउनेमाथि निर्वाचन आयोगको यस्तो जिक्र। निर्वाचन नजिकिँदै गर्दा प्रचण्डले गुहार्न थाले एमाले। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न नसके देश फेरि दुर्घटनामा पर्न सक्ने प्रचण्डको जिकिर। यी हुन् बिहिबार बसेका मन्त्री परिषद बैठकका निर्णयहरू। अदालतको आदेश कार्यान्वयनमा गर्दै स्थानीय वासीहरूको मर्का बुझेर निर्माण रोक्न फुकुवा सुनिताको जिक्र। भवन निर्माण मापदण्डबारे अदालतको आदेश सम्मान गर्छौं, कार्यवाहक मेयर डंगोल। समानुपातिक तर्फको 1.5 करोड मत छपाई सकियो। 16 एसपीको पदस्थापन को कहाँ? राष्ट्रिय सभा सदस्य निर्वाचनको सबै तयारी पुरा, निर्वाचन आयोग। सजिलो छैन प्रधानमन्त्रीका यी दुई उम्मेद्वारको सांसदको यात्रा कसरी अगाडि बढ्लान् त? केपी शर्मा ओलीले जित्लान् या बालेन शाहले? गगन थापाको पनि अप्ठ्यारो स्थितिमा। र निर्वाचन आयोगले उम्मेदवारी खारेजी गरिदिएपछि उम्मेद्वार खारेजीको निर्णय विरुद्ध रेशम चौधरी सर्वोच्च अदालतमा। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहको हत्या गर्ने भनेर बनाइरहेको भिडियो भाइरल भइसकेपछि अहिले प्रहरीले निकै विशेष चासो दिएको छ। बालेन मार्छु भन्ने गिरोहलाई पक्राउ गर्ने गरी तयारी गरेको बताइएको छ। करोडौंको सुपारी दिएर रवि लामिछाने, बालेन शाह लगायतका नेताहरूलाई साइड लगाउनु पर्छ भन्दै गरिरहेको कुराकानीको अर्को अडियो पनि सार्वजनिक भएको बताइएको छ। रवि गृहमन्त्रीमा पक्का र बालेन शाह प्रधानमन्त्री बन्ने भएपछि गिरोह लागि परेको बताउन थालिएको छ। गिरोहले प्रधानमन्त्री बन्नको लागि निर्वाचन लड्दै गरेका बालेन शाहलाई झापा क्षेत्र नम्बर 5 मा नै गोली ठोकिदिने भन्ने खालको अभिव्यक्ति दिएको अडियो यसअघि भाइरल बनिसकेको छ। बालेन मार्छु भन्नेलाई झापाली जनताले पनि सडकमा घिसार्ने चेतावनी समेत दिइराखेको अवस्था देखिएको छ। बालेनलाई मार्ने योजना बनाउने गिरोहलाई पक्राउ गरेर जेल कोचिदिने चेतावनी दिएको छ। उता गृहमन्त्री ओमप्रकाश अर्यालले असल नियतले गरिएको कामको जिम्मेवारी राज्यले वहन गर्ने बताएका छन्। शुक्रबार सशस्त्र प्रहरीको 25औं स्थापना दिवस र रजत महोत्सवको अवसरमा हलचोकमा आयोजित समारोहमा बोल्दै गृहमन्त्री अर्यालले भने असल नियतले गरिएको कामको जिम्मेवारी राज्यले वहन गर्नेछ। सशस्त्र प्रहरीलाई परेको समस्याको समाधान खोज्न गृह मन्त्रालय लागि परेको उनले बताएका छन्। अर्यालले भने सीमा सुरक्षा लगायत सशस्त्रले गर्ने सुरक्षाको सम्पूर्ण जिम्मेवारीमा बाधक होइन साधक बनेर कुनै पनि कुरालाई रचनात्मक साथ र सहयोग गरिरहेका छौँ। सीमा सुरक्षाका लागि नयाँ बोर्डर आउटपोस्ट विस्तार र विद्यमान बीपीओको आधुनिकीकरण गर्नेतर्फ मन्त्रालयको ध्यान केन्द्रित भएको उनले बताए। राष्ट्र निर्माण कुनै पनि निकायको प्रयासबाट सम्भव नहुने उल्लेख गर्दै उनले भने सुरक्षा निकायको शक्ति केवल हतियारमा मात्रै नभएर नैतिक इमान्दारिता र बौद्धिकतामा हुन्छ। सिमानाका बासिन्दासँग सम्बन्ध प्रगाढ बनाउँदै सशस्त्रले सीमा सुरक्षालाई थप चुस्त दुरुस्त बनाउने विश्वास आफूले लिएको मन्त्री अर्यालले बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बलियो राष्ट्रिय शक्ति निर्माण गर्न नसके फेरि देश दुर्घटनामा हुन सक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा एमाले जिल्ला समिति ओखलढुङ्गाका नेताहरूलाई नेकपामा प्रवेश गराउँदै प्रचण्डले अझै पनि देशमा पुरानै दुर्घटना नटरेको भन्दै बलियो राष्ट्रिय शक्ति निर्माण गर्न नसके फेरि पनि दुर्घटना हुन सक्ने बताएका छन्। उनले देशलाई फेरि अर्को अनिष्टमा जान नदिन आफूहरूले जिम्मेवारी लिएको भन्दै वामपन्थी कम्युनिस्ट र राष्ट्रवादी शक्तिलाई एकै ठाउँमा ल्याउने अभियानको सुरुवात गरेको धारणा राखेका छन्। राष्ट्र सङ्कटमा रहेकाले वामपन्थीहरू एकताबद्ध हुन उनले आह्वान गरेका छन्। यस्तै प्रचण्डले जेनजी आन्दोलन र संसद विघटन पश्चात संसद पुनर्स्थापना र सर्वपक्षीय सरकारको चर्चा चले पनि आफूहरूले निर्वाचनको लागि नै जोड दिएको धारणा राखे। अहिले देश निर्वाचनमय भइसकेको उल्लेख गर्दै प्रचण्डले निर्वाचनमा नेकपा एक नम्बरको पार्टी हुने दावी गरेका छन्। यसैगरी नेकपा सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट पार्टीमा धेरै विकृति र समस्या देखिएकाले त्यसलाई समाधान गर्नका लागि कम्युनिस्ट पार्टीहरू एकीकृत भएको बताएका छन्। गलत प्रवृत्ति र सोचसँग जुझ्नका लागि पवित्र भावनाका साथ जनतामा जाने र जनताले नेकपालाई सबैभन्दा ठूलो पार्टीको रूपमा विजय गराउन आतुर रहेको बताएका छन्। कार्यक्रममा एमाले ओखलढुङ्गा जिल्ला कमिटी अध्यक्ष ज्ञानबहादुर खड्का, उपाध्यक्ष कमल नेउपाने, अम्बिर बाबु गुरुङ लगायतका नेताहरूलाई नेकपामा प्रवेश गराइएको थियो। त्यस्तै शिक्षा मन्त्रीबाट राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका महावीर पुनले त्रिभुज चुनाव चिन्ह पाएका छन्। निर्वाचन आयोगले स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी प्रक्रियामा सहभागी पुनलाई त्रिभुज प्रदान गरेको छ। ग्रामीण क्षेत्रको प्रविधि विस्तार, सामुदायिक विकास तथा नवप्रवर्तन क्षेत्रको लामो समयदेखि सक्रिय रहँदै आएका पुनले वैकल्पिक राजनीतिको धार अगाडि सार्दै निर्वाचनमा होमिएका छन्। म्याग्दीमा काङ्ग्रेसबाट कर्णबहादुर केबी भण्डारी, एमालेबाट हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीबाट अर्जुन बहादुर थापा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवराज रोका उम्मेद्वार रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको बालेन्द्र शाहले ताप्लेजुङको पाथिभरा मुकलुङको दर्शन गरेपछि सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। बालेनले शुक्रबार बिहान पाथिभरा माताको दर्शन गरेका हुन्। फागुन 21 गते उनी प्रतिनिधि सभा सदस्यको निर्वाचनको प्रचारका लागि पूर्वी नेपालमा पुगेका उनले पाथिभराको दर्शन गरेर घर दैलो कार्यक्रम सुरु गरेका छन्। उनले झापा 5बाट उम्मेदवारी दिएका छन्, जहाँ पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनको प्रतिस्पर्धा हुँदैछ। बालेनका पिता रामनारायण शाहको गत मङ्सिर 15 गते देहान्त भएको थियो। हिन्दू धर्म अनुसार बुवाको जुठो एक वर्षसम्म बार्ने चलन छ। त्यो समयमा मठ मन्दिर नजाने, पूजाआजा नगर्ने र शुभ कार्य नगर्ने चलन रहेको छ। तर मधेसमा फरक चलन रहेको त्यहाँका बासिन्दा बताउँछन्। बुवाको क्रियाकर्ममा पनि जेठो छोरा हुँदाहुँदै कान्छोले कपाल खौरन नपर्ने चलन छ। तर काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन बुवाको शोकबाट निस्कँदा कपाल काटेको हुलियामा देखिए। धर्म, संस्कृति र परम्परा हरेक जात जाति र समुदायको अस्तित्व र पहिचान हो। आफ्नो अवस्थाको भरमा परम्परालाई मान्ने चलन छ। तर सुरुदेखि नै बालेनलाई लुसिफर भन्दै चर्को आलोचना गर्दै आएका नेकपा एमालेका नेता महेश बस्नेतले यस पटक पनि बालेनको बुवाको जुठो नबारी हिन्दूहरूको आस्था रहेको मन्दिरको दर्शन गरेको भन्दै आलोचना गरेका छन्। चुनावको मुखमा पाथिभरा दर्शन गर्नु हिन्दू संस्कारको दृष्टिमा अनुचित र बेठिक भएको टिप्पणी गरेका छन्। यसका साथै बस्नेतले धर्मलाई चुनावी प्रचारको साधन बनाउनु संस्कार विपरीत र नैतिक रूपमा गलत भएको पनि बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई पनि आफ्नो पार्टीसँग एकता गर्न अपिल गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एमाले ओखलढुङ्गा जिल्ला कमिटीलाई नेकपामा समाहित कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले एकताका लागि अपिल गरेका छन्। नेकपा एमालेलाई कतै भ्रममा नरहन साँच्चै राष्ट्रिय शक्ति निर्माणको यो अभियानमा सामेल हुन म अपिल गर्न चाहन्छु। प्रचण्डले भने मुलुकलाई सङ्कटबाट जोगाउनका लागि राष्ट्रिय शक्ति आवश्यकता रहेको भन्दै उनको भनाइरहेको थियो। त्यसका लागि सबै वामपन्थी कम्युनिस्ट र लोकतान्त्रिक शक्तिहरूबीच एकता जरुरी रहेको उनले बताए। हामी सबैका लागि राष्ट्रभन्दा ठुलो अरू केही पनि छैन। राष्ट्र सङ्कटमा छ। नेपाली जनताले एकताले मात्रै मात्रामै मुलुकको राष्ट्रियतालाई सुदृढ गर्न सकिन्छ। उनले थपे, वामपन्थी र कम्युनिस्ट एकताले नै राष्ट्रिय एकतालाई प्रवर्धन गर्न सक्दछ। अरू लोकतन्त्रवादीहरू पनि यो मोर्चामा आबद्ध हुन जरुरी छ। प्रतिक्रियावादीहरूको चलखेल रोक्न एक मात्रै उपाय भनेको हामी बीचको एकता हो। उनले मुलुकलाई सङ्कटबाट जोगाउनका लागि एकता अभियानलाई तीव्रता दिएको पनि दावी गरेका छन्। मुलुकमा प्रतिक्रियावादीको चलखेललाई रोक्न पनि विदेशी पनि देशभक्त शक्ति एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिए। हामीले राष्ट्र गम्भीर सङ्कटमा भएको अवस्थालाई विचार गरेर नै भदौ 26 गते रातभर बसेर अन्तरिम सरकार निर्माणको मार्फत राष्ट्रलाई निकास दिने काम गर्यौं। त्यति बेला सांसद पुनर्स्थापना र संसदीय सर्वदलीय सरकारको कुरा पनि आएको थियो। तर माधवजी र मैले अबको निकास चुनाव नै हो भनेर नयाँ निर्वाचनको मात्र देशलाई राजनीतिक सहजतातिर लैजान्छ भनेर हामीले दृढ भएर उभियौं। उनले बताए। आफू र सहसंयोजक माधव कुमार नेपालको चुनावमै जोड दिएको उल्लेख गर्दै आज माधवजी मलाई गर्व लाग्छ, सिङ्गो राष्ट्र निर्वाचनमय भएको छ, सबै राजनीतिक दलहरू निर्वाचनमा जाने वातावरण बनेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चुनावी प्रचारको क्रममा प्रयोग गरिरहेको विलासी गाडी त्यसको स्रोतलाई लिएर सामाजिक सञ्जालमा ठूलो बहस सुरु भएको छ। झापा 5बाट उम्मेद्वार बनेका बालेनले प्रयोग गरेको करिब 4 करोड रुपियाँ पर्ने कालो रङको ल्यान्ड रोभर डिफेन्डर गाडी उपलब्ध गराउने व्यक्तिको लगानी सुरुतिर गुटखा उद्योगमा पनि रहेको फेला परेको छ। यातायात व्यवस्था कार्यालयको रेकर्ड अनुसार उक्त गाडी रूपन्देहीको तिलोत्तमा 15 स्थित त्रिमूर्ति इन्डस्ट्री पारालीको नाममा दर्ता छ।
यो उद्योग भने करेन्ट मसला उत्पादन गर्ने यसका मुख्य लगानीकर्ता कमल मालपानी हुन्। मालपानीको अर्को उद्योग श्रीराम टोबाको प्राली जनस्वास्थ्य गम्भीर असर पुर्याउने करेन्ट गुटका, भोला गुटका, पावर खैनी र जित खैनी उत्पादन गर्ने गरेको छ। गत वैशाखमा वाणिज्य विभागले कर छलीको आरोपमा श्रीराम टोबाको प्रालीको उद्योगमा छापा मारेको समेत मारेको थियो। कर छलीको आरोप लागेको र सुर्तीजन्य पदार्थ जस्तो हानिकारक वस्तु बेच्ने उद्योगीलाई विलासी सुविधा लिनुको विश्वासनको नारा दिने रासपा नेतामाथि नैतिक प्रश्न उठाएको स्वास्थ्य मन्त्रालयका कर्मचारीले बताएका छन्। नेपालको कानुनले सुर्तीजन्य पदार्थ उत्पादनमा कुनै पनि प्रकारको सहयोग लिन र उनीहरूको विज्ञापन गर्न पूर्णतः रोक लगाएको छ। सुर्ती उद्योगीहरूले नीतिगत रूपमा प्रभाव बढाउने यस्तै चलाखी गर्दै कानुन विपरीत काम गर्दै आइरहेको बताइएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068 को दफा 10 अनुसार उत्पादकले कुनै पनि व्यक्ति वा माध्यमबाट आफ्नो वस्तुको विज्ञापन वा प्रदर्शन गर्न पाउँदैन। बालेन जस्ता चर्चित व्यक्तिले सुर्ती उद्योगीको गाडी चढ्नु भन्लाई अप्रत्यक्ष प्रयोजनका लागि स्वास्थ्य मन्त्रालय कर्मचारीले भने जुन गैर कानुनी भएको बताएका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 र नियमावलीको नियम 22ले प्रश्न पारेको बताएका छन्। कसैले पनि उत्पादन लगायतको प्रदान गर्ने आर्थिक, भौतिक र संरचनागत सहयोग ग्रहण गर्न पाउने छैन र उत्पादक लगायतले पनि यस्तो सहयोग गर्न पाउने छैन। नियमावलीको नियम 22 को उपनियम 1 र 2 मा भनिएको छ। उता नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1 मा उनले दिएको उम्मेदवारी खारेज गर्न निर्वाचन अधिकृतको निर्णय बदर गर्न माग गर्दै चौधरीले शुक्रबार सर्वोच्चमा रिट दायर गरेका हुन्। यसको मुद्दाको पेशी आइतबारका लागि तोकिएको प्रवक्ता एवं सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। बिहिबार निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी खारेज गरेको थियो। नागरिक उन्मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हका उम्मेद्वार रेशमलाल चौधरी उक्त पहिलो हुने निर्वाचन प्रणाली बमोजिम प्रतिनिधि सभा सदस्य पदका लागि निर्वाचनमा उम्मेद्वार मनोनयन पत्र प्रचलित कानुन बमोजिम कायम रहन सक्ने अवस्थाको नदेखिँदा खारेज गरिएको छ। कानुन बमोजिम गर्नु निर्वाचन अधिकृतले गरेको निर्णयमा उल्लेख गरिएको छ। निर्वाचन अधिकृत देवराज भारतीले उम्मेदवारी खारेज गर्ने निर्णयमा मुख्य गरी तीन आधार समातिएको बताएका छन्। सर्वोच्च अदालतको फैसलाबाट जन्मकैदको सजाय देखियो। जन्मकैदको सजाय भएको व्यक्ति उम्मेद्वार बन्न प्रतिबन्ध सभा सदस्य नियमावली ऐन अनुसार अयोग्यताको कारण बन्छ। भारतीले सेतो पार्टीसँग भने त्यसबाहेक राजनीतिक दलको सदस्य हुन समेत अयोग्य भएको भनेर यसअघि निर्वाचन आयोगले गरेको निर्णयलाई पनि हामीले आधारको रूपमा लिएका छौँ। साथै उहाँले कैद माफी पाएको तर सजाय उस्तै रहेको देखियो। उनले बताए, टिकापुर घटना सम्बन्धी मुद्दामा रेशमले सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएका थिए, तर प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार जन्मकैद भएका व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन पाउँदैनन् यस्तो बताइएको छ।